नमस्कार दर्शकवृन्द, तपाईलाई जागृति मिडिया नेटवर्कमा स्वागत छ। नेपालगञ्ज जमुना भन्सारको यो एक्जिट पोइन्ट हो। नेपाल एकदम फितलो भन्सारको हिसाबले गर्दाखेरि यहाँबाट अवैध सामानहरू यहाँदेखि ओसार प्रसार हुन्छ भन्ने कुरा चाहिँ हामीले सुनिरहेको कुराहरू हो। तर पनि यो भन्सारलाई, यो नाकालाई अझै व्यवस्थित गर्नको लागि र कडाइ गर्नको लागि जुन जनमानसमा परेको जुन असर छ, जुन तरिकाले उहाँहरूले सोध्दै हुनुहुन्छ यो भन्सार एकदम फितलो छ भनिकन, र त्यसमा चाहिँ सुरक्षाले कतिको आफ्नो बौद्धिकता अपनाउनु भएको छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि जागृति मिडिया नेटवर्कमा स्वागत छ।
Thank you.
Sir, यो हामीले यहाँ जुन एक्जिट हुँदै गर्दाखेरि यहाँ विभिन्न किसिमको व्यक्तित्वहरू चाहिँ यहाँदेखि सहजै जान सक्ने, एउटा पासपोर्ट नभएको व्यक्ति या त अब अवैध व्यक्तिहरू यहाँबाट जान सक्ने भन्ने जुन प्रकारको जनमानसमा जुन भ्रम सिर्जना भएको छ होइन, यहाँको सुरक्षालाई चाहिँ कसरी लिइराख्नु भएको छ सर?
हजुर। यो कस्तो छ भनेपछि सर, यो जुन चेक जाँच गर्दाखेरि जस्तै कोही विदेशी मान्छे छन् भनेपछि तिनलाई हामी यतातिर पठाइन्छ। अब त्यो आफ्नो प्रक्रिया पुरा गरेर बल्ल पासपोर्टद्वारा जान पाइन्छ, नत्र त्यो अरू जान पाइँदैन। अनि अरू अब कुनै कति बेला नेपालगञ्ज जान्छन्, रुपैडिया जान्छन् सामानहरू लिन, अनि त्यतिखेर अब चेक जाँच गरेर आफ्नो घरायसी सामान अनि अवैध सामानहरू सामान्य बुझाउने, भन्सार कटाउन लगाउने, त्यस्ता काम हामी चाहिँ गर्छौँ, यहाँ ड्युटी गर्छौँ।
सुरक्षाको हिसाबले हजुरले चाहिँ एकदम कडाइको साथ सुरक्षा गरिरहेको भन्ने महसुस गरिराख्नु भएको छ।
हजुर सर, ड्युटी एकदम कडक रूपमा भइरहेको छ।
हुन्छ हुन्छ हुन्छ, सरलाई धन्यवाद समयको लागि। हस् त।
अब चुनाव पनि नजिकै आइरहेछ। अब यो के अरे भोलि पनि भएर विशेष कडाइका साथ सुरक्षा एकदम चेकजाँच चाहिँ भइरहेछ रुपैडिया।
हाम्रो बोर्डर बन्द चाहिँ कहिले हुन्छ सर?
भोलि 18 गते राति 12 बजीदेखि 21 गते राति 12 बजीसम्म।
हवस्, ल ल, धन्यवाद। सर्वदा साधारणले सबभन्दा शास्ति नपाउने योबाट होइन।
एकदम एकदम शास्ति पाइरहेछ।
ओके, हस् त, यहाँको सुरक्षाको लागि, टाइमको लागि धन्यवाद। हस्।